नमस्ते साथीहरू, नेपाली कथामा तपाईंलाई स्वागत छ। मेरी दिदी वन्दनाको विवाह भएको 2 वर्ष भइसकेको थियो। दिदी धेरै सुन्दर छिन् र मेरो भिनाजु पनि एकदमै ह्यान्डसम छन्। विवाहपछि भिनाजु हाम्रो घरमा बिरलै आउँथे, किनभने उनी दिदी बिना रहन सक्दैनथे। दिदी र भिनाजु एकअर्का नै धेरै माया गर्छन् र एकअर्का बिना बस्न सक्दैनन्। दिदी दिवालीको लागि हाम्रो घरमा आएको दिन मैले यो कुरा महसुस गरेँ। दिदी आएको एक हप्ता भइसकेको थियो, तर मेरो भिनाजुले दिनमा धेरै पटक फोन गर्थे। दिदी प्राय भन्थे, म कसरी यति चाँडै आउन सक्छु, मलाई अझै केही दिन बस्न देऊ, तर तिमी फोन गर र यस्ता कुरा गर जसको कारण म तिमीलाई धेरै सम्झन्छु। ठिक त्यही बेला आमा भित्र आउनुभयो र दिदीले फोन काटिन्। आमाले दिदीलाई भान्सामा बोलाउनुभयो, किनभने हामीले दिवालीको मिठाई, चिउडा, करन्जी आदि बनाउनु थियो। साँझसम्ममा हामीले आधा सामग्री तयार गरिसकेका थियौं र हामीले भोलिपल्ट बाँकी मिठाई बनाउने निर्णय गर्यौं। साँझ पर्दै थियो र म झ्याल बाहिर हेरिरहेको थिएँ। ठिक त्यति नै बेला मैले मेरो भिनाजु बाहिर उभिरहेको देखेँ। मैले तुरुन्तै मेरी दिदीलाई फोन गरेँ। उनी बाहिर आउने बित्तिकै उनले भनिन्, तिमी साँच्चै आइपुगेका छौ? मलाई लाग्यो कि तिमीले फोनमा भनेको थियौ। ठिक त्यही बेला मेरी आमा भित्र आउनुभयो र भन्नुभयो, पाहुना, तिमी कहिले आइपुग्यौ? मलाई कुनै खबर थिएन, केही पनि थिएन। यदि तिमीले पहिले नै भनेको भए म तिमीलाई स्वागत गर्ने तयारी गर्थे। मेरो भिनाजुले भन्नुभयो, होइन सासू, म कामको लागि शहरमा थिएँ, त्यसैले मैले सोचे कि म तिमी सबैलाई भेटेर जान्छु। मेरी आमाले भन्नुभयो, अहिले नै जाने कुरा नगर, तिमी भर्खरै आइपुगेका छौ, त्यसैले खानुहोस्, आराम गर्नुहोस् र बिहानै जानुहोस्। म तिमीलाई अझै जान दिने छैन। मेरो भिनाजुले केही भनेनन् र मलाई थाहा थियो कि उनी जानेवाला छैनन्। त्यति नै बेला मेरी दिदीले पानी ल्याइन् र उसलाई दिँदै फुसफुसाउँदै भनिन्, मलाई थाहा छ तिमी किन आइपुगेकी छौ, तिमी म बिना एक हप्ता पनि बाँच्न सक्दैनौ। मेरो भिनाजुले मुस्कुराउँदै भन्नुभयो, तिमी त्यस्तै छौ। यो सुनेर मेरी दिदी लजालु मुस्कुराइन् र गइन्। केही समयपछि खाना तयार भयो। हामी सबैले सँगै खाना खायौं र गफ गर्दै रात बितायौं। जिजुको ओछ्यान छेउको कोठामा बनाइएको थियो र सबैजना सुत्न तयार हुनुपर्यो। घरका सबैजना आफ्नो कोठामा गएका थिए, तर दिदी र म अझै पनि सोफामा बसेर टिभी हेरिरहेका थियौं। फिल्म हम आपके हैं कौन चलिरहेको थियो, जुन फिल्म मलाई मन पर्थ्यो र दिदीले पनि। केही समयपछि जिजुले हाई निकालिन् र भनिन्, हे भगवान, मलाई धेरै निन्द्रा लागेको छ। दिदीले आफै मुस्कुराइन् र जवाफ दिइन्, त्यसो भए जाऊ, मैले छेउको कोठामा तिम्रो ओछ्यान बनाएको छु, आराम गर, म फिल्म हेरेपछि फर्कनेछु। जिजुको अनुहार हेर्न लायक थियो। उसले आफूलाई अलिकति तानेर कोठातिर लग्यो। दिदी र म हाँस्यौं, तर हामीले केही भनेनौं। हामी दुवै फिल्म हेर्नमा मग्न रह्यौं। केही समयपछि दिदीले मलाई भनिन्, छोटी, मलाई पनि निन्द्रा लागेको छ, म सुत्न जाँदैछु। मैले तुरुन्तै जवाफ दिएँ, दिदी, यदि तिमी पनि गयौ भने मलाई डर लाग्छ। तिमीलाई थाहा छ, मलाई रातमा एक्लै डर लाग्छ। दिदीले अलि हिचकिचाएर भनिन्, ठिकै छ, म केही बेर पर्खन्छु। ठिक त्यही बेला कुछाबाट जिजुले फोन गरे,
वन्दना, मलाई पानी चाहिन्छ। दिदीले तुरुन्तै भनिन्, पर्ख कान्छी, म तिम्रो जिजुलाई पानी दिन्छु। मैले भने, ठिक छ, तर चाँडै फर्क। दिदीले भान्सा कोठाबाट पानीको बोतल लिएर जिजुको कोठामा गइन्। मैले सोचे कि उनी चाँडै आउँछिन्, तर 5 मिनेट बित्यो र मैले घरमा कोही देखिनँ। डराएर मैले दिदीलाई बोलाएँ। केही समयपछि दिदी कोठाबाट बाहिर निस्किन्। उनको साडी अलि अल्मलिएको थियो, उनको कपाल खस्रो थियो र उनी ठूलो सास फेर्दै थिइन्। मैले आत्तिँदै सोधेँ, दिदी, तिमीले किन यति धेरै समय लगायौ? म डराएँ। दिदीले हाँस्दै भनिन्, अँ, केही होइन, तिम्रो भिनाजुलाई धेरै तिर्खा लागेको थियो, त्यसैले पानी दिन केही समय लाग्यो। यसैबीच जिजु कोठाबाट बाहिर निस्केर भने, मेरो फोनको ब्याट्री सकिन लागेको छ, मलाई चार्जर ल्याइदिनुहुन्छ? दिदीले जवाफ दिइन्, ठिक छ, म हेर्छु, तिमी यहाँ पर्ख। तर जिजुले भने, तिमी हेर, म कोठामै पर्खन्छु। यति भन्दै उनी फेरि आफ्नो कोठामा गए। दिदी मेरो कोठामा गइन् र त्यहाँबाट मेरो फोनको चार्जर लिएर जिजुलाई उसको कोठामा दिन गइन्। मैले सोचेको थिएँ कि चार्जर दिएपछि उनी तुरुन्तै फर्कनेछिन्, तर केही समय बित्यो र दिदीको कुनै पत्ता लागेन। मैले फेरि दिदीलाई फोन गरेँ, तर कुनै प्रतिक्रिया आएन। मैले सोचेँ कि दिदी चार्जर लगाएर फोन चार्ज गर्न व्यस्त हुन सक्छिन्। मलाई अलि डर लागेको थियो, त्यसैले मैले टिभी बन्द गरेँ र सुत्न मेरो कोठामा गएँ। तर म निदाउन सकिनँ। म ओछ्यानमा पल्टिएँ र मेरो फोन प्रयोग गर्न थालेँ। एक घण्टापछि मेरो फोन सकियो, यसको ब्याट्री सकियो।
अब मैले यताउता चार्जर खोज्न थालेँ, तर मलाई याद आयो कि दिदीले मेरो चार्जर लिएकी थिइन्। अब म चार्जर लिन जानुपर्छ कि पर्दैन भन्ने अलमल्लमा थिएँ। मलाई निद्रा लागेन र बोर पनि लाग्यो। मैले सोचेँ कि सायद चार्जिङ भर्खरै सुरु भएको हो। मैले आफैसँग तर्क गरेँ कि आजकलका फास्ट चार्जरहरूले फोन छिटो चार्ज गर्छन्। केही फोनहरूमा यति ढिलो चार्जिङ समय हुन्छ कि चार्जर जतिसुकै छिटो भए पनि समय लाग्छ। मैले सोचेँ कि गएर हेर्नुपर्छ कि मेरो भिनाजुको फोन चार्ज भएको छ कि छैन वा चार्ज हुन थालेको छ कि छैन। तर कोठामा जाने कि नजाने भन्ने सोच मेरो मनमा खेलिरहेको थियो। मलाई बोर लागिरहेको थियो र फोन बिना समय बिताउन गाह्रो भइरहेको थियो। अन्तत म चार्जर लिन मेरो भिनाजु र बहिनीको कोठामा गएँ। जब मैले ढोका खोल्न खोजेँ, भित्रबाट बन्द थियो। झ्याल पनि पूर्ण रूपमा बन्द थियो, तर भित्रबाट मधुरो प्रकाश आइरहेको थियो, जुन सिसाको झ्यालबाट देखिन्थ्यो। मलाई लाग्यो कि तिनीहरू निदाएका छन् कि छैनन्। म केही क्षण हिचकिचाएँ र त्यसपछि पहिलो पटक दिदीलाई बोलाएँ। कुनै प्रतिक्रिया आएन। मैले दोस्रो पटक फेरि बोलाएँ र त्यसपछि दिदीको आवाज आयो, के हो, यसपटक मलाई किन डिस्टर्ब गर्दै हुनुहुन्छ? मैले भने, दिदी, मेरो फोनको चार्जर भित्र छ, मेरो फोन बन्द छ, चार्ज गर्न आवश्यक छ। यदि जिजुको फोन चार्ज भएको छ भने कृपया मलाई चार्जर दिनुहोस्। दिदीले अलि तनावपूर्ण स्वरमा भनिन्, ओहो, फोन चार्ज भएको छैन। तिम्रो जिजुको फोन चार्ज हुन धेरै समय लाग्छ। चार्जिङ भर्खरै सुरु भएको छ। तिमी गएर सुत, मलाई नदुखाऊ। मैले भने, दिदी, मलाई 10 मिनेटको लागि चार्जर देऊ, मेरो फोन छिटो चार्ज हुन्छ। दिदीले जवाफ दिइन्, ठिक छ बाबा, म ल्याउँछु, तिमी आफ्नो कोठामा जाऊ। म आफ्नो कोठामा फर्किएँ। केही बेरपछि दिदीले चार्जर ल्याइन् र भनिन्, यहाँ तिम्रो चार्जर छ, मलाई नदुखाऊ। मैले चार्जर लिने बित्तिकै मेरो नजर दिदीमा पर्यो। मैले अचम्म मानेर सोधेँ, दिदी, तिमीले के लगाएकी छौ? यो जिजुको सर्ट हो, तिमी साडीमा थियौ होइन? दिदीले लजाउँदै भनिन्, चुपचाप बस, म जाँदैछु। यति भन्दै दिदी फेरि कोठामा गइन्। मैले चार्जरले मेरो फोन चार्ज गर्न थालेँ। 20 मिनेटमा मेरो फोनको ब्याट्री फुल चार्ज भयो। मैले सोचेँ, अब चार्जर फिर्ता गरौँ। दिदी सुते पनि म जिजुको फोन आफै चार्जमा लगाउँछु। मैले चार्जर लिएर दिदी र जिजुको कोठातिर लागेँ। यसपटक ढोका अलि खुला थियो। सायद दिदीले हतारमा बन्द गर्न बिर्सेकी थिइन्। ढोका खोलेर भित्र पस्ने बित्तिकै मैले जीवनमा कहिल्यै नदेखेको दृश्य देखेँ। मेरा आँखा खुले। मैले ठूलो गल्ती गरेको थिएँ। भित्र आउनुभन्दा अघि मैले बोलाउनु पर्थ्यो। म कसरी बिर्सन सक्थेँ कि यो विवाहित जोडी हो। दुवैलाई देखेर मलाई धेरै लाज लाग्यो। तर दिदी र जिजुलाई थाहा थिएन कि म ढोकामा उभिएर उनीहरूलाई ढोकाबाट हेरिरहेको थिएँ। त्यसपछि के भयो भनेर थाहा पाउँदा तपाईँ यति छक्क पर्नुहुनेछ कि यो तपाईँको लागि ठूलो झट्का हुनेछ। कथाको अर्को भाग जान्न तयार हुनुहोस्। यदि तपाईंलाई यो पहिलो भाग मन पर्यो भने हामीलाई कमेन्टमा भन्नुहोस्। म चाँडै नै कथाको दोस्रो भाग ल्याउने प्रयास गर्नेछु। केवल एक लाइक दिनुहोस् र अर्को भाग तपाईंसम्म पुर्याउन भिडियोले 1000 सब्स्क्राइब पाउने बित्तिकै भाग 2 आउनेछ। त्यतिन्जेलसम्म धन्यवाद।